कर्मचारी अभावको कारण देखाउँदै समितिले सामान्य सुपरिवेक्षण समेतको कार्यलाई वेवास्ता गर्दै आएको छ। समितिभित्र आवश्यक पर्ने दक्ष जनशक्ति समेत नभएको र नयाँ जीवन बीमा कम्पनीलाई अनुमति दिएपछि समितिबाट राम्रा कर्मचारी छाड्ने क्रम बढेकाले सुपरिवेक्षणको काममा ढिलाइ भएको हो। दक्ष जनशक्ति अभावकै बीच पनि 10वटा नयाँ जीवन बीमा कम्पनीलाई अनुमति दिएकोले समितिले विगतदेखि नै सञ्चालनमा रहेका कम्पनीहरूको सुपरिवेक्षण गर्न सकेको छैन। समितिका अनुसार 4 महिनाको अवधिमा 5वटा कम्पनीको मात्रै सुपरिवेक्षण गरिएको छ। सुपरिवेक्षण भएका बीमा कम्पनीहरूको प्रतिवेदन समेत गोप्य राख्ने गरिएको छ। समितिले बीमा कम्पनीको ब्यालेन्स सिट, कर्मचारी व्यवस्थापन, दावी भुक्तानी, विनिमय नामावलीको कार्यान्वयन, कोष व्यवस्थापन लगायतका विषयमा सुपरिवेक्षण गर्ने बीमा समितिले जनाएको छ। 4 महिनाको अवधिमा युनाइटेड, एनएलजी, हिमालयन, एभरेस्ट र गुराँस लाइफ इन्स्योरेन्सको मात्रै अनुगमन गरिएको छ। समितिले नियमित रूपमा अनुगमन नगर्दा कम्पनीको बीमा शुल्क भुक्तानी ढिला भएको छ।